आज हाम्रो भेटी को हुनुहुन्छ भन्नुहोस् त? प्रभु येशू हुनुहुन्छ। परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको चाहिँ हाम्रो प्रयत्नले, हाम्रो कोसिसले होइन, हाम्रो कामले होइन प्रिय, तर परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको चाहिँ ख्रीष्टको कारणले। कारण किन भन्दाखेरि हाम्रो भेटी चाहिँ प्रभु येशू हुनुहुन्छ, हाम्रो थुमा चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यसै कारणले जब तपाईँ परमेश्वर भएकोमा आउनुहुन्छ नि, तपाईँ निर्धक्क भएर आउनुहोस्। कारण किन भन्दा, किनभने जब तपाईँ परमेश्वर भएकोमा जानुहुन्छ, जानुहुँदाखेरि अफररलाई होइन, तर परमप्रभुले सधैँ पनि अफरिङलाई हेर्नुहुन्छ। तपाईँको भेटी के छ? बलिदान चढाउने व्यक्तिलाई होइन, तर तपाईँ बलि के छ? दाहिने खुट्टाको बुढी औँला भनेको के हो? तपाईँ जहाँ जानुहुन्छ नि, त्यो भूमि आशिषित हुन्छ। तपाईँ बाहिर जाँदा, भित्र आउँदा तपाईँ आशिष लिएर आउनुहुन्छ। त्यो सुरक्षा परमेश्वरले तपाईँमा राख्नुभएको छ जब तपाईँ येशूको रगत लगाउनुहुन्छ। त्यति मात्र होइन, जब येशूको रगत लगाइन्छ नि, त्यस पछाडि तेल लगाइन्छ। तेलको प्रतीक के हो थाहा छ? पवित्र आत्मा र उहाँको शक्ति हो। जब तपाईँले येशूको रगत लगाउनुहुन्छ नि, पवित्र आत्माको काम र शक्ति त्यहाँ हुँदछ। आमेन, हालेलुया। सबैलाई जय मसीह, सालोम। तपाईँलाई स्वागत गर्न चाहन्छु अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हृदयबाट परमेश्वरको घरमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी ख्रीष्ट येशूको रगतको बारेमा हेर्नेछौँ अनि रगतको बारेमा हामी हेर्दै जाँदाखेरि त्यसभित्रको रहस्य हामी बुझ्दै जानेछौँ। किनभने तपाईँलाई थाहा छ, अहिले कुनै कुनै एउटा ट्रान्सलेसनहरू आएको छ, बाइबल ट्रान्सलेसन, जसमा चाहिँ ब्लड भन्ने शब्दलाई मेन्सन गरेको छैन। कारण किन भन्दाखेरि प्रश्न गर्दाखेरि सो भोइलेन्ट देखियो अरे ब्लड भनेर, तर होइन, किनभने जबसम्म रगत बगाइँदैन नि, बाइबलले भन्छ, त्यहाँ पापको क्षमा हुँदैन। परमेश्वरले एउटा इन्स्टिट्युट गर्नुभयो, रगतको एउटा करार इन्स्टिट्युट गर्नुभयो। कारण किन भन्दाखेरि रगतले के को प्रतिनिधित्व गर्छ भने केही कुरा मर्नु नै पर्छ अनि नमरिकन छुटकारा हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँले पुरानो नियममा तपाईँले रगतको विधिहरू देख्नुहुन्छ। ती रगतको विधिहरू परमेश्वरले एउटा हामीलाई छायाको रूपमा दिनुभएको थियो, तर वास्तविक चाहिँ ख्रीष्टमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि पुरानो नियम एउटा छाया हो। छाया भन्नु बित्तिकै त्यो एकदम हाम्रो नजिक छ अनि जो हामी हो त्यो कुरा प्रकट हुन्छ। तपाईँको छायामा तपाईँले कहिले हात्ती देख्नुहुन्न, तपाईँ आफै दुरुस्तै देख्नुहुन्छ। कारण किन? त्यो तपाईँ हो अनि त्यो छेउ हो। त्यसै कारणले गर्दा पुरानो नियम भनेको चाहिँ एउटा क्रेडिट कार्ड जस्तो हो। That is not a full payment. जब तपाईँले केही किन्नुहुन्छ, केही किन्नु हुँदाखेरि तपाईँले क्रेडिट कार्ड चलाउनुहुन्छ। That means के हो? त्यो भन्नु बित्तिकै तपाईँको हो, तर भए तापनि तर तपाईँले पूर्ण रूपमा पैसा तिर्नु भएको छैन। तर तपाईँले मास्टर कार्डबाट तिर्नुहुन्छ या चेकिङ एकाउन्टबाट तिर्नुहुन्छ, त्यस चाहिँ फुल पेमेन्ट हो। प्रभु येशू चाहिँ हाम्रो निम्ति फुल पेमेन्ट हुनुहुन्छ। तर पुरानो नियमको जुन बलिदानहरू छ नि, त्यो बलिदान चाहिँ हाम्रो निम्ति एउटा टेम्पोररी मात्रै थियो, तर पर्मानेन्ट चाहिँ को हो? स्थायी चाहिँ को हो? ख्रीष्टमा उहाँले स्थायी राख्नुभएको छ। पुरानो नियममा तपाईँले हेर्नुभयो भने उनीहरूले सालिन्दै बलिदान गर्नु पर्थ्यो। हरेक वर्ष उनीहरूले पापको निम्ति बलिदान गर्नु पर्थ्यो। कारण किन भन्दाखेरि उनीहरूले पाप गरेको हुन्थ्यो अनि उनीहरू चाहिँ एउटा बलिदान जब उनीहरूले चढाउँथ्यो नि, मन्दिरमा लिएर चढाउँथ्यो, उनीहरू एक वर्ष निर्धक्क हुँदथ्यो, उनीहरू ढुक्क हुँदथ्यो। तर विडम्बनाको कुरा के छ भने आज ख्रीष्टको रगतले हाम्रो निम्ति अनन्तको उद्धार प्राप्त गरिदिनु भएको छ, अनन्तको उद्धार प्राप्त गरिदिनु भएको छ। तरै पनि विश्वासी आज हाम्रो जीवनमा ख्रीष्टको रगतले हामी के भन्छौँ भने पुरानो नियमको बलिदान नै हाम्रो निम्ति ठिक छ। कारण किन भन्दाखेरि एकचोटि बलिदान गर्दा एक वर्ष ढुक्क हुन्थ्यो। तर आज हेर्नुहोस् त, आज विश्वास गर्यो, यदि उनीहरूले पाप गर्यो भने भोलिको दिन उद्धार उनीहरूले गुमाएको महसुस गर्छ। तर म तपाईँलाई भन्न चाहन्छु, ख्रीष्ट येशूको रगतले चाहिँ हाम्रो निम्ति इटर्नल रिडेम्सन, उहाँले अनन्तको छुटकारा उहाँले हाम्रो निम्ति प्रदान गरिदिनु भएको छ। अब तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, अनन्त भनेको के हो? अनन्त भनेको अनन्त हो। अनन्त जीवन भनेको के हो? अनन्त हो। त्यसै कारणले गर्दाखेरि ख्रीष्टको रगतले चाहिँ हाम्रो निम्ति अनन्तको उद्धार प्राप्त गरिदिनु भएको छ। जब तपाईँले बाइबल पढ्नुहुन्छ नि, बाइबल पढ्दाखेरि तपाईँले यसरी इन्टरप्रेट गर्नुपर्छ। भेरी भेरी इजी, एकदम साधारण तरिका छ। जब कुनै पनि कुरा बाइबलमा पहिलोचोटि मेन्सन गरेको छ, समावेश गरेको छ भने त्यो अनुसार इन्टायर बाइबल हामीले इन्टरप्रेट गर्नुपर्छ। It means the law first mention. जब कुनै पनि कुरा पहिलोचोटि प्रकट गरेको छ, त्यो कुराबाट चाहिँ अरू कुरा इन्टरप्रेट गर्नुपर्छ। बाइबल इन्टरप्रेट बाइबल हामीले गर्नुपर्छ। बाइबलमा सबैभन्दा पहिलोचोटि तपाईँले रगतको बारेमा कहाँ पाउनुहुन्छ भन्दाखेरि तपाईँले उत्पत्तिको पुस्तक 4मा पाउनुहुन्छ। त्यहाँनिर दुईजना दाजुभाइको बिचमा त्यहाँ एउटा केही कुरा भएको छ, घटना भएको छ, अनि त्यहाँनिर रगतको बारेमा समावेश गरेको छ। तपाईँले यहाँ हेर्नुभयो भने उत्पत्तिको पुस्तक 4को हामी 3बाट जानेछौँ। केही समय बितेपछि काइनले परमप्रभुका भूमिको उब्जनीबाट केही लिए, तर हाबिलले आफ्नो भाइको आफ्नो भेडाको बगलबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर काइन र उनको भेटी ग्रहण गर्नुभएन। त्यसैले काइन ज्यादा रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले काइनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। यहाँ तपाईँले हेर्नुभयो भने दुईटा घटना तपाईँले पाउनुहुन्छ दाजुभाइको। एकजना काइन चाहिँ दाजु हो अनि हाबिल चाहिँ भाइ कान्छो हो। काइनले चाहिँ परमप्रभु भएकोमा उसले भूमिबाट उब्जनी भएको उसले फल ल्याएको छ, या आलु ल्यायो या टमाटर ल्यायो, के के उसले एउटा भेजिटेबल ल्याएको छ। तर यहाँ हाबिलले भने चाहिँ एउटा पाठो ल्याएको छ। यो पाठो भनेको, यो पाठोको चित्र भनेको चाहिँ उसले एउटा थुमा ल्याएको छ। थुमाको चित्र प्रभु येशूलाई उसले ल्याएको छ। यहाँ तपाईँले राम्रोसँगले हेर्नुभयो भने यहाँ दुई किसिमको विश्वासी तपाईँले पाउनुहुन्छ। एउटा व्यवस्थामा हुने विश्वासी, अहिले पनि नयाँ नियममा पनि व्यवस्थामा हुने विश्वासी, अनि अर्को चाहिँ अनुग्रहमा हुने विश्वासी। तपाईँ कहिले पनि भ्रममा नपर्नुहोस्। हामी नयाँ करारमा भए तापनि अझै पनि विश्वासीहरू यी दुई कुरामा उनीहरू बसेको छन्। उनीहरू कि व्यवस्थामा बसेको छ कि अनुग्रहमा बसेको छ। पावलले के भन्छ भने अनुग्रहमा बसेकाहरू चाहिँ बाइबलले भन्छ परमेश्वरले एउटा बाँकी भाग राख्नुभएको छ, अनुग्रहबाट चुनिएको छ। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि अनुग्रहमा हुने धेरै छैनन्। किनभने तपाईँले एउटा रूपक दृष्टान्त तपाईँले सारा र हागारको बारेमा गलातीको पुस्तकमा तपाईँले त्यहाँ पाउनुहुन्छ। दुई किसिमका विश्वासीहरू तपाईँले पाउनुहुन्छ। यहाँ पनि तपाईँले हेर्नुभयो भने दुई किसिमका विश्वासी पाउनुहुन्छ, एउटा व्यवस्थाको, एउटा अनुग्रहको। व्यवस्था भनेको के हो? व्यवस्था भनेको काइनले रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। किनभने काइनले आफ्नो कमाइको फल ल्याएको छ भूमिबाट। त्यो भनेको आफ्नो कोसिस, आफ्नो परिश्रम, आफ्नो काम। आज हेर्नुहोस् त, व्यवस्थामा हुने विश्वासी के गर्छ भने परमेश्वरलाई रुझाउनुको लागि, परमेश्वर भएको नजिक जानुको लागि उनीहरूले आफ्नो प्रयत्न गर्छ, आफ्नो कोसिस गर्छ, आफूले will power गर्छ, परमेश्वरलाई खुसी बनाउनको लागि उनीहरूले केही परिश्रमहरू गर्छ। त्यसले चाहिँ त्यो कुरा राम्रै हो, तर राम्रो भए तापनि बाइबलले भन्छ मृत्युतिर लैजाने त्यसलाई काम भन्छ, डेड वर्क भन्छ। हेर्दा हामीले राम्रै देखिन्छ, तर राम्रो भए तापनि परमेश्वरको दृष्टिमा त्यो राम्रो होइन। तर यहाँ हामीले अदर साइड हामीले हेऱ्यौँ भने हाबिलले चाहिँ के ल्याएको छ? एउटा पाठो ल्याएको छ। सुन्नुहोस्, हाबिलको भेटीलाई परमेश्वरले कसरी ग्रहण गर्नुभयो थाहा छ? किनभने हाबिलले चाहिँ के परमप्रभु भएकोमा ल्याएको थियो? थुमा ल्याएको थियो। आज हाम्रो भेटी को हुनुहुन्छ भन्नुहोस् त? प्रभु येशू हुनुहुन्छ। परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको चाहिँ हाम्रो प्रयत्नले, हाम्रो कोसिसले होइन, हाम्रो कामले होइन प्रिय, तर परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको चाहिँ ख्रीष्टको कारणले। कारण किन भन्दाखेरि हाम्रो भेटी चाहिँ प्रभु येशू हुनुहुन्छ, हाम्रो थुमा चाहिँ प्रभु येशू हुनुहुन्छ। जब यूहन्नाले पहिलोचोटि प्रभु येशूलाई देखे, उसले भन्यो, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उहाँ परमेश्वरको थुमा हुनुहुन्छ। त्यसै कारणले जब तपाईँ परमेश्वर भएकोमा आउनुहुन्छ नि, तपाईँ निर्धक्क भएर आउनुहोस्। कारण किन भन्दा, किनभने जब तपाईँ परमेश्वर भएकोमा जानुहुन्छ, जानुहुँदाखेरि अफररलाई होइन, तर परमप्रभुले सधैँ पनि अफरिङलाई हेर्नुहुन्छ। तपाईँको भेटी के छ? बलिदान चढाउने व्यक्तिलाई होइन, तर तपाईँको बलि के छ? अब यहाँनिर तपाईँले हेर्नुभयो भने परमेश्वरले पक्षपात गर्नुभएको होइन। काइन, तँलाई मैले इन्कार गरेँ, हाबिल, आज तँ मेरो काखमा आइज। कोही कोहीको नेचर यस्तो हुन्छ नि, छोराछोरी धेरै भयो भने होइन, अनि बोजूको नातानातिनी धेरै भयो भने कसैलाई काखा कसैलाई पाखा गर्ने। तर परमेश्वर पक्षपाती हुनुहुन्न। परमेश्वरले हामीलाई एक समान गर्नुहुन्छ। त्यही भएर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, यदि तैँले ठिक गरिस् भने के तँलाई पनि म स्वीकार गर्दिनँ ल? तँ ग्रहणयोग्य हुँदैनस् ल? परमप्रभुले भन्दै हुनुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ, जसरी तैँले देखेको छस्, तेरो भाइ हाबिलले म भएकोमा आउँदाखेरि थुमा लिएर आयो, यदि तैँले थुमा लिएर आइस् भने के तँलाई म ग्रहण गर्दिनँ र? परमप्रभुले भन्दै हुनुहुन्छ।
तर यहाँ काइनले सुनेन, काइनले यहाँ सुनेन, होइन म जेठा हो, मेरो पहिले ग्रहणयोग्य हुनुपर्थ्यो, कान्छोको कसरी ग्रहणयोग्य भयो भन्ने उसको धारणा सायद विचार आएला, त्यो भएर उसले भन्दैछ। यहाँ तपाईँले राम्ररी पढ्नुभयो भने नि हामीले नेपालीबाट ग्रहण भन्ने शब्द पाउँछौँ, तर इङ्ग्लिसबाट तपाईँले राम्ररी हेर्नुहोस्, लिटरल ट्रान्सलेसनमा तपाईँले एनकेजेभी भर्सन हेर्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ the Lord respect Abel and his offering. The Lord respected, परमेश्वरले चाहिँ हाबिललाई के गर्नुभयो? आदर गर्नुभयो र उसको भेटीलाई पनि। यहाँ हेर्नुहोस् है, जब तपाईँ नि परमेश्वर भएकोमा आउनु हुँदाखेरि प्रभु येशूद्वारा तपाईँ मध्यस्थ भएर जब तपाईँ आउनुहुन्छ नि, परमेश्वरले साँच्चै नै तपाईँलाई आदर गर्नुहुन्छ। जति तपाईँले ख्रिस्टलाई तपाईँले उछाल्नुहुन्छ, त्यो मारिएको थुमालाई जब तपाईँले उछाल्नुहुन्छ, मारिएको थुमालाई जब तपाईँको जीवनको बिचमा तपाईँले बनाउनुहुन्छ नि, परमेश्वरले त्यति नै तपाईँलाई आदर गर्नुहुन्छ। सुन्नुहोस् प्रिय, बाइबलमा नि याबेस भन्ने एकजना व्यक्ति छ। याबेस भनेको वेदना हो, तर बाइबलले के भन्छ थाहा छ? ती दाजुभाइ सबै मध्येमा याबेसलाई उहाँले धेरै आदर गर्नुभयो। Jabez is honourable man among their brothers. उनीहरूको दाजुभाइको बिचमा याबेस एकदमै आदर योग्यको थियो, परमेश्वरले आदर गर्नुहुन्थ्यो। कारण किन थाहा छ? किनभने उसले सधैँ परमेश्वरलाई एप्रोच गर्थ्यो। जीवनमा सायद होला तपाईँको नाम पनि सायद याबेस होला, या दुःख पीडा वेदना तपाईँको जीवनमा छ होला, तर जब तपाईँले थुमालाई तपाईँले बिचमा राख्नुहुन्छ नि, तपाईँको वेदना अन्तिममा नै हर्षमा उहाँले परिवर्तन गर्नुहुन्छ, तपाईँको शोकलाई उहाँले हाँसोमा परिवर्तन गर्नुहुन्छ। आमेन। जति तपाईँले थुमालाई उछाल्नुहुन्छ, जति तपाईँले थुमालाई महिमा दिनुहुन्छ नि, परमेश्वरले तपाईँलाई त्यति नै आदर गर्नुहुन्छ। आमेन। अब अर्को पक्ष कुरा आयो, पास्टर जोसेफ, त्यसो भने के हामीले काम गर्नु हुँदैन, असल काम गर्नु हुँदैन? म तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो स्पिरिट केमा इस्टाब्लिस भएको छ त्यो अनुसार हामी काम गर्छौँ। उदाहरणको लागि यदि हामी दास छौँ भने हामी दासत्वको भावना लिएर हामी काम गर्छौँ, तर यदि हामी पुत्र, परमेश्वरको पुत्र हौँ भने पुत्रको हृदय लिएर हामी काम गर्छौँ। आफ्नो कम्पनीमा आफै काम गर्नु र अरू मान्छेलाई हायर गर्नुमा तपाईँले कति भिन्नता पाउनुहुन्छ। जब मैले घरको फेन्सिङ बनाउँदै थिएँ, बिहान 8 बजीदेखि 12 बजीसम्म लाइट लाएर मैले काम गरेँ। खाना खानु बित्तिकै भुँडीमा भात छिरेको छैन, म काम गर्नु गएँ। कारण किन? त्यो मेरो काम हो, त्यो मैले गर्नुपर्छ। तर यदि मैले कसैलाई ज्यालामा लगाएको भए उसले के गर्छ भन्नुहोस् त? थकाइ मारेर होस् या बहानामा होस् या रेस्टरुम गएको गएको गरेर होस्, समय काट्नु खोज्छ। तर यदि उसको आफ्नै काम हो भने समयलाई काट्दैन, तर समयमा सबै कुरो उसले भ्याउन चाहन्छ। मैले भन्नु खोजेको के हो, यदि हामीसँग साँच्चै येशूको रगतले हामी स्वीकार योग्यको छौँ, येशूको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ भन्ने त्यो हामीले विश्वास गरेको छ भने हाम्रो परमेश्वर भएकोमा जानको लागि एप्रोच डिफ्रेन्ट हुन्छ, स्पिरिट पनि डिफ्रेन्ट हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो कुरा चाहिँ डेड वर्क होइन, लिभिङ वर्क हुन्छ, एउटा जीवित काम हुँदछ। यदि तपाईँ मैले परमेश्वरलाई I owe God, म परमेश्वरको ऋणी छु, परमेश्वरलाई मैले यस्तो गर्नुपर्छ। मैले हालैमा एउटा कुरा सुने, एकजना बहिनीले धेरै पाप गरेको रहेछ। पाप भन्दाखेरि टाप गरेको, टाप कसेको रहेछ, भागेर बिहा गरेको रहेछ। अनि उसले पापलाई तिर्नुको लागि उसले यति धेरै पुण्य काम भनौँ, यति यति असल काम गर्दै रहेछ। कारण किन भन्दाखेरि परमेश्वरले मलाई फेरि रुझाउनु पर्छ, परमेश्वर भएकोमा फेरि म जानुपर्छ। त्यो सुन्नुहोस्, त्यो कुरामा परमेश्वर खुसी हुनुहुन्न। बुझ्दै हुनुहुन्छ? कारण किन भन्दाखेरि जब हाबिलले भेटी लिए नि, भेटी सँगसँगै हाबिल पनि ग्रहणयोग्य भएको छ। परमेश्वरले कहिले पनि भेटीलाई इन्कार गरेर भेटी दिने व्यक्तिलाई उहाँले स्वीकार गर्नुहुन्न। अर्को शब्दमा परमेश्वरले भेटी दिने व्यक्तिलाई इन्कार गरेर भेटीलाई उहाँले स्वीकार गर्नुहुन्न। कारण किन भन्दाखेरि परमेश्वरले व्यक्ति होइन, तर हाम्रो बलि हेर्नुहुन्छ, हाम्रो बलिदान कस्तो छ, हाम्रो भेटी कस्तो छ। हाम्रो भेटी को हुनुहुन्छ भन्नुहोस् त? प्रभु येशू हुनुहुन्छ। यहाँ मलाई मन परेको खण्ड आज मैले ध्यानसँगले पढ्दै थिएँ र परमप्रभुले मलाई के कुरा यहाँ देखाउनु भएको छ। यहाँ तपाईँले हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् ल, 5ले भन्छ, 5ले तर काइन र उसको भेटीलाई ग्रहण गर्नु भएन, त्यसैले काइन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। यहाँ तपाईँले हेर्नुभयो भने जब मैले अघि भने दुई करारको व्यक्ति तपाईँले पाउनुभयो, एउटा अनुग्रह हो, एउटा व्यवस्थाको व्यक्ति तपाईँले पाउनुभयो। व्यवस्था भनेको काइनले रिप्रेजेन्ट गर्यो, अनुग्रह भनेको हाबिलले रिप्रेजेन्ट गरेको छ। यहाँ तपाईँले ध्यानसँगले हेर्नुभयो भने तपाईँले अहिलेको घटना तपाईँले परिवेशमा थाहा पाउनुहुन्छ। जो व्यक्ति अनुग्रहमा छ नि, अनुग्रहमा वचन सुन्ने, अनुग्रहमा इस्टाब्लिस हुने व्यक्ति नि, तपाईँलाई थाहा छ, 40 वर्षको विश्वासीले सिकेको भन्दा उसले 1 वर्षमा ज्यादा सिक्छ। अनि 40 वर्षमा प्रोग्रेस गर्नु नसकेको कुरा चाहिँ उसले 1 वर्षमा प्रोग्रेस गर्छ। अनि जब त्यो कुरा देख्छ नि, देख्नु बित्तिकै काइन भनेको व्यवस्था रिसाउँछ। अनि रिसाएपछि के गर्नु? खुट्टा तान्नु त हो, हो किन भन्नुहोस् त? तर परमेश्वरलाई धन्यवाद, खुट्टा तान्ने व्यक्ति कहिले पनि शिरमा हुँदैन, खुट्टामै हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि यहाँनिर 7ले भन्छ, यदि तैँले, हेर्नुहोस् है, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नै पर्छ। यहाँ तपाईँले 7 ध्यानसँगले पढ्नुभयो भने पाप ढुकिबस्छ भन्ने शब्द छ। हाम्रो घरमा म अचम्म लाग्छ, हाम्रो घरमा झिङ्गा छ नि, हरियो झिङ्गा, ढोकामा ढुकिबस्छ। अनि कतिखेर ढोका उघार्छ, स्वाट्टै पस्छ। म राम्रो ध्यान दिइरहेको हुन्छु। अनि म विचार गर्छु, यो अमेरिकामा सबै कुरो स्मार्ट हुँदो रहेछ जस्तो लाग्यो। ढुकिबस्छ, स्वाट्ट आएर छिर्छ। अस्ति मैले माथिको ढोका झ्याल सबै खुल्ला गरिदिएको त झिङ्गा स्वाइँ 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 स्वाइँ, उनीहरूलाई थाहा हुँदो रहेछ, सेन्स गर्दो रहेछ। अनि यहाँ हेर्नुहोस् न, यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ, यदि तैँले बलिदान चढाइनस् भने जस्तो तेरो भाइ हाबिलले, पाप तेरो ढोकामा ढुकिबस्छ। अनि त्यो पापले तँलाई के गर्छ थाहा छ? तँलाई अधीनमा ल्याउँछ। यहाँ सुन्नुहोस् विश्वासी, एउटा कुरो म तपाईँलाई भन्छु। जबसम्म हामीले नि येशूलाई हाम्रो निम्ति प्राथमिकता राख्दैनौँ अनि येशू नै हाम्रो निम्ति सबै थोक हामी भन्दैनौँ। उदाहरणको लागि येशूले हाम्रो निम्ति पाप क्षमा गर्नुभयो, अनि त्यो पाप क्षमा पनि उहाँले अनन्तको उद्धार प्राप्त गरिदिनु भयो। अनि त्यो बलिदानको कारणले गर्दाखेरि परमेश्वरले मलाई अनन्तसम्म स्वीकार गर्नुभएको छ र अनन्तसम्म म उहाँको छोराछोरी भएको छु, अनन्तसम्म मेरो स्वर्गीय आफ्नो घर भएको छ। जबसम्म तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्न, तर यदि तपाईँले अर्को कुरा विश्वास गर्नुहुन्छ, होइन, जबसम्म मैले प्रयास गर्दिनँ, जबसम्म मैले असल काम गर्दिनँ, तबसम्म म उद्धारलाई थामिराख्दिनँ, त्यो कुरा विश्वास गर्नुहुन्छ भने, जबसम्म मैले पश्चाताप, दिनदिनै मैले पश्चाताप गर्दिनँ, आफ्नो पापको क्षमा माग्दिनँ, तबसम्म म उद्धार प्राप्त गर्दिनँ र म स्वर्ग जाँदिनँ। जब तपाईँले यो मेन्टालिटी र जुन यो विश्वास तपाईँले राख्नुहुन्छ नि प्रिय, तपाईँको जीवनमा यही कुरा आउँछ, पाप तपाईँलाई ढुकिबस्छ। अनि त्यस्तो विश्वासीलाई याद गर्नुहोस्, जो व्यक्ति व्यवस्थामा छ नि, व्यवस्थामा हुने विश्वासीले धेरैभन्दा धेरै पाप गर्छ। कारण किन भन्दाखेरि बाइबलले भन्छ, when law enter, जब व्यवस्था आयो नि, पाप जागी उठ्यो भन्छ। हेर्नुहोस् है, व्यवस्था जब के आयो अनि पाप के भयो? जागी उठ्यो। When the commandment came, the sin revived. जब व्यवस्था आयो, पापको जागृति भयो। यदि तपाईँले कोही व्यक्तिमा केही कुरा तपाईँले जगाउनु छ भने नि, उसलाई व्यवस्थाको कुराहरू भन्नुहोस् त, उसले त्यो कुरा सायद उसको मनमा पनि हुन्थेन होला। अझै पनि मलाई एउटा मेरो साथीले त्यो बेला एकदम बुद्धिको कुरा गर्यो, अन्य जाति हुँदाखेरि, यदि सायद त्यो फलाना फलानाले यो गीत नगाएको भए सायद कतिजना मान्छेलाई त्यो बारेमा थाहा हुन्थेन र त्यो कुरा वास्तै हुन्थेन। तर जब यो गीत रेडियोमा के अरे प्रसारण भयो या टेलिभिजनमा या युट्युबमा गयो, त्यस पछाडि मान्छेलाई खुल्दुली भयो अनि त्यो गीतप्रति मान्छेले विश्वास राख्न थाल्यो अनि त्यो कुरा अहिले भयो। उसले मलाई एकदमै राम्रो भन्यो, किनभने जब व्यवस्था आयो भन्छ नि, त्यस पछाडि पाप जागी उठे। पावलले भन्छ, व्यवस्था नआउनु अगाडि म मरेको थिएँ, तर जब व्यवस्था आयो नि, पाप चाहिँ जागी उठ्यो। हेर्नुहोस् है, पाप के भयो? जागी उठेको छ। पुरानो नियममा तपाईँले हेर्नुभयो भने परमेश्वरले आज्ञा दिनुभयो, 10 आज्ञा, म बाहेक तिमीहरूले अरू कुनै परमेश्वरलाई, अरू कुनै ईश्वरलाई तिमीहरूले पुज्नु, कुनै पनि देउतालाई नपुज्नु। तर त्यस पछाडि के भयो थाहा छ? उनीहरूले पहिलो व्यवस्थालाई उसले भङ्ग गरेको छ। उनीहरूले सुनको बाछालाई उनीहरूले पुजेको छ। अब यहाँ तपाईँले के देख्नुहुन्छ? जब परमेश्वरले व्यवस्था दिनुभयो नि, पाप जागी उठ्यो। अब किन परमेश्वरले व्यवस्था दिनुभयो र पापलाई जगाउनु भयो? कारण किनभने जबसम्म व्यवस्था दिइन्थेन नि, तब मानिसहरू व्यवस्थामै उनीहरूले आफ्नो शक्ति र प्रयास उनीहरूले त्यहाँ राखिराख्थे। किनभने बाइबलले भन्छ, व्यवस्था चाहिँ एउटा पापको एउटा चिन्ह हो, एउटा पापको के भन्छ, एउटा पापको एउटा शक्ति हो, एउटा पापको शक्ति, किनभने जब व्यवस्था दियो नि, व्यवस्था दिँदाखेरि के भयो? ओहो, मानिसले भन्यो अब हामी गर्न सक्छौँ, तर परमेश्वरले भन्नुभयो अह, तिमीहरू गर्न सक्दैनौ। बाइबलले भन्छ हरेक मुख चुप रहोस् अनि तिनीहरू जवाफदेही होस्, ताकि हामी गर्न सक्दैनौँ। त्यही भएर परमेश्वरले व्यवस्था धेरै दिनुभयो, कारण किन? ताकि मानिसले गर्न नसकोस्। जब उनीहरूले गर्नु सक्दैन त्यस पछाडि मात्र सोल्युसनको लागि उनीहरूले खोज्न थाल्छ, होइन? कोही बेला तपाईँ एउटा म्यानुअल हेर्नुहुन्न अनि त्यहाँ जबरजस्ती तपाईँले मनको त्यो कमन सेन्सहरू लगाएर अनि जोड्नु खोज्नुहुन्छ, अनि अन्तिममा तपाईँलाई गाह्रो पर्छ, त्यस पछाडि मात्रै म्यानुअल बुकमा जानुहुन्छ, के रहेछ भनेर जान्नुहुन्छ। तर समय हामीले कति वेस्ट गरिरहेको हुन्छ हामीलाई थाहा हुँदैन, होइन? त्यही भएर मानिसहरूले परमेश्वरले ती व्यवस्था दिनुभयो कि उनीहरूले त्यो व्यवस्थाको मागहरू पूर्ण रूपमा उनीहरूले गर्न सक्थेन, परमेश्वरलाई थाहा थियो। त्यस कारणले उनीहरूले भनोस् ताकि अब हामीलाई उद्धारकर्ताको खाँचो हुन्छ। त्यस कारणले परमेश्वरले व्यवस्था दिनुभयो। सुन्नुहोस्, हामीलाई पवित्र र धर्मी पार्नको निम्ति नै उहाँले व्यवस्था दिनुभएको होइन, यो कुरा ध्यान दिनुहोस्। तर हामी कति पापी छौँ, हामी कति अयोग्य छौँ, हामी कति कति हामी असमर्थ छौँ, हामी कति दुर्बल छौँ, ती देखाउनको लागि परमेश्वरले व्यवस्था दिनुभयो। त्यसै कारणले त आज हामीलाई जति परमेश्वरले व्यवस्था दिनुभयो त्यति नै आज हामी भन्छौँ, प्रभु हामीलाई दिनदिनै उद्धारको खाँचो छ, प्रभु हामीलाई दिनदिनै तपाईँको आवश्यकता छ। आमेन, हालेलुया। त्यही भएर अनुग्रहले कहिले पनि आफ्नो शरीरमा घमण्ड गर्दैन, अनुग्रहले सधैँ ख्रीष्टको सामर्थ्य र ख्रीष्टको शक्तिमा भरोसा गर्दछ। आमेन, हालेलुया। अनि यहाँनिर के भन्छ? तैँले गएर त्यसलाई अधीन गर, नत्र त्यसले तँलाई के गर्नेछ? अधीनमा राख्नेछ। प्रिय सुन्नुहोस् प्रिय, तपाईँ देख्नुहुन्छ होला कोही व्यक्ति व्यवस्थामा हुँदाखेरि अहो ठिकै छ, राम्रै छ, उसको जीवनमा पवित्र आत्माको वरदान बगेको छ, शक्तिशाली काम गरेको छ, तर भित्र कुरा कसले पनि देखेको हुँदैन। पोतिएको च्यान जस्तो तपाईँले देख्नुहुन्छ, बाहिर हेर्दा सुन्दर पोतिएको राम्रो छ, तर भित्र हाडहरू तपाईँले देख्नुहुन्छ। अनि जब पछि थाहा हुन्छ अनि तपाईँलाई रियलाइज हुन्छ, ओहो त्यो मान्छे त भित्र बिग्रिसकेको रहेछ, भित्र त उसको जीवन चकनाचुर भइसकेको रहेछ। किनभने मान्छेले कहिले पनि गुड पार्ट फ्रन्ट लाइनमा देखाउँदैन, उसले जहिले पनि हाइड गर्छ। अनि अहिलेको सोसल मिडियामा ट्रेन्डिङमा हाम्रो युथहरू यति इन्भल्भ भएको छ, अनि त्यहाँनिर देख्छ सेलिब्रिटीहरूले, आहा कस्तो मेरो लाइफ पनि त्यस्तो भएको हुन्थ्यो, मेरो यस्तो भएको हुन्थ्यो, तपाईँ सोच्नुहुन्छ, तर बिहाइन्ड the scenario के भइरहेको छ त्यो कुरा उनीहरूलाई एक्सपोज गर्दैन। तर जब घटना घट्छ नि अनि तपाईँलाई रियलाइज हुन्छ, ओहो म त भ्रम पो रहेछु, त्यो मान्छे त्यस्तो डिप्रेसनबाट, एन्जाइटी, स्ट्रेसबाट गइरहेको रहेछ भन्ने थाहा नै हुँदैन। तर हेर्नुहोस् त, तपाईँ यति धेरै तपाईँको शान्ति छ, तपाईँ जहाँ भनेको त्यहीँ सुत्न सक्नुहुन्छ र घुर्न पनि सक्नुहुन्छ। तर कतिजनालाई सुत्नुको दबाई खानुपर्छ, उनीहरूलाई निद्रा लाग्दैन, बेचैन छ। नेक्स्ट हामी आठमा जाउँ। काइनले आफ्नो भाइ हाबिललाई भने, हामी जाउँ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब काइनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरे र तिनलाई मारे। तब परमप्रभुले काइनलाई भन्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? हेर हेर परमेश्वरसँग बोल्ने तरिका। परमेश्वरले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट दुहाई दिइरहेको छ। एनकेजेभी भर्सनमा भर्स 10 मात्रै पढ्न चाहन्छु। And he said, what have you done? The voice of your brother's blood cries out of me from the ground. यहाँ हेर्नुहोस्, उसले के गर्यो? जब उसले परमेश्वरले भनेको उसले मानेन। परमेश्वरले के भन्नुभयो? जा तेरो भाइ हाबिल जस्तै थुमा लिएर आइज, म तँलाई पनि ग्रहण गर्छु। तर उसले मानेन। अहङ्कार हेर्नुहोस् त कस्तो हुन्छ अहङ्कार, मान्छेको अहङ्कार हेर्नुहोस् त। मान्छेलाई मानिस नि होचिन चाहँदैन। हेर्नुहोस् है, मानिस कहिले पनि होचिन चाहँदैन। त्यसले एक शब्द भन्यो भने तपाईँ दुई शब्द बोल्न चाहनुहुन्छ, होइन? तर बाइबल त्यसो भन्दैन। यदि तँलाई एक थप्पड दियो भने अर्को थप्पड पनि, अर्को गाला पनि तैँले थापिदे, बाइबलले भन्छ। प्रभु येशू यतिसम्म नम्र हुनुभयो, उहाँ यतिसम्म डाउन टु the earth, उहाँ यतिसम्म होचिनुभयो, क्रुससम्म उहाँ होचिनुभयो, बाइबलले भन्छ। यदि उहाँले चाहनुहुन्थ्यो भने 12,000 लिजेन्डहरू उहाँले उहाँले स्वर्गदूतहरू ल्याउन सक्नुहुन्थ्यो। जुन स्वर्गदूतले चाहिँ, एउटा स्वर्गदूतले एक रातमा 85,000 मानिस शत्रुहरू मारेको थियो भनेपछि उहाँले त्यति धेरै स्वर्गदूत ल्याउन चाहनुहुन्थ्यो। तरै पनि उहाँ हेर्नुहोस् त, भुइँसम्म निहुरिनु भयो अनि यति नम्र भएर उहाँ क्रुससम्म जानुभयो। आज नम्रता भनेको नि हामीले क्यारी आउट गर्नुपर्छ। हामी मान्छेहरू कसो, कसैले हामीलाई हाम्रो इगो हर्ट गर्यो भने हामी मान्दैनौँ, हामी टिट फर ट्याट गर्छौँ। त्यसले जस्तो व्यवहार गर्छ म त्यस्तै व्यवहार गर्छु, त्यसले मलाई त्यस्तो भनोस् त, त्यसले मलाई ट्याक्स गरोस् त, होइन, बदलाको भावना हामी लिन्छौँ। अन्तिममा बदलाको भावनाले मृत्युसम्म ल्याएको छ। हेर्नुहोस् त, अस्ति साधारण एउटा घटना मैले सुन्दै थिएँ, मलाई भन्दै थियो नेपालमा दाजुभाइलाई एकजनाले छुरी हानेर मार्यो अरे। साधारण इभी अरे इस्यु, के फोन कल गएको अरे, रङ नम्बर समथिङ के के अलिकति डिबेट केही भयो अरे, अनि त्यो कुरामा सानो कुरामा अन्तिममा दुईजनाको हेर्नुहोस् त मृत्यु भएको छ, सानो कुराको कारणले गर्दाखेरि। यदि तपाईँले रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने, आत्मा संयम छैन भने नि प्रिय, पवित्र आत्मासँग तपाईँले माग्नुहोस्, त्यो फल उहाँले निश्चय नै तपाईँलाई दिनुहुन्छ। आज श्रीमान श्रीमतीको सम्बन्धमा पनि श्रीमतीले अलिक केही कुरा मुड स्विङमा केही कुरा भन्दाखेरि हामी जडङ्गै तर्सी पठाउँछौँ। तर साधारण कुरा तपाईँलाई थाहा छ, साथ थाहा छ, रिसको लागि एउटै मात्र तपाईँलाई म टिप्स दिन्छु। घरमा यदि बेड अर्को छ भने अर्को बेडमा गएर एकछिन सुत्नुहोस्, पछि फर्किनुहोस्, सबै कुरा शान्त हुन्छ, तपाईँले बोल्नु पर्दैन। आमेन। कतिवटा कुरा नबोल्दाखेरि समाधान हुन्छ, तर हामी के गर्छौँ, बोल्नु नै पर्छ। उसले मलाई त्यसो भन्यो, त्योभन्दा ठुलो म स्वरले बोल्छु, उसले त्योभन्दा ठुलो स्वरले बोल्यो, म धुरी छिर्ने गरी म बोल्छु। त्यो एटिट्युड हामीले कहिले पनि राख्नु हुँदैन। परमेश्वरले नम्रहरूलाई के गर्नुहुन्छ थाहा छ? अनुग्रह गर्नुहुन्छ, तर अहङ्कारी घमण्डीलाई उहाँले विरोध गर्नुहुन्छ। अनि हाम्रो जीवनमा यदि अनुग्रह बोक्नु, तपाईँ स्पिरिट अफ ह्युमिलिटी, नम्रताको आत्मा तपाईँले बोक्नुपर्छ। त्यसले के भन्दाखेरि तपाईँ होचिनुहुन्न त। कोही मान्छेले तपाईँलाई के गालीहरू गर्दाखेरि तपाईँको रेपुटेसनमा केही दाग पर्दैन त। तपाईँ हारेको होइन, तर तपाईँले जित्नु भएको प्रिय। प्रतिशोधको भावना हामीले कहिले पनि राख्नु हुँदैन। आमेन, हालेलुया। जति तपाईँ म्याच्योर हुँदै जानुहुन्छ नि, त्यति जीवन के हो तपाईँले बुझ्दै जानुहुन्छ। पहिले म जब young, when I was much younger, धेरै जवान हुँदाखेरि, आज पनि 16 वर्षको छु, त्यो बेलामा मलाई के हुँदा थाहा छ, त्यसले यस्तो गर्यो, इगो हर्ट मलाई भइहाल्ने, इगो राखिहाल्ने। तर आज मलाई त्यस्तो हुँदा I'm so cool. दाजुले के गर्यो? हत्या गर्यो। अघि नै परमेश्वरले भन्दै हुनुहुन्थ्यो, यदि तैँले भेटी ल्याइनस् भने पाप चाहिँ कहाँ ढुकिबस्छ अरे? कहाँ बस्छ अरे? ऐको झिङ्गा जस्तो ढोकामा ढुकिबस्छ। अनि त्यसले तँलाई के गर्छ? अधीनमा पार्छ। तर परमेश्वर भन्दै हुनुहुन्छ, तर त्योभन्दा अगाडि तैँले त्यसलाई अधीनमा गर्नुपर्छ। कसरी भन्दाखेरि तैँले भेटी ले, कस्तो? हाबिलले जस्तो लेन, तँलाई म स्वीकार गर्छु। तर उसको इगोमा हर्ट भयो। त्यसपछि उसले के गर्यो? म जेठा हो, कान्छालाई अगाडि स्वीकार गरेर जेठालाई स्वीकार गर्ने त्यो त भएन नि, उसको हर्ट भयो। तर अन्तिममा उसले के गर्यो? आफ्नो भाइलाई हत्या गर्यो। परमेश्वरले भन्नुभयो, खोइ कहाँ छ? अब यो परमेश्वरले थाहा नभएर सोध्नु भएको होइन, तर त्यसलाई थाहा होस् तैँले हत्या गरेको छस् भनेर। तपाईँको भाइ मलाई के थाहा, म त्यसको गोठाला हो र? बोल्ने ढङ्ग हेर्नुहोस् न परमेश्वरसँग। कोही बेला हामीले प्रभुलाई पनि नि एउटा ढुङ्गाले दुईटा ढुकुरलाई हामी मारिरहेका हुन्छौँ। तपाईँले भनिदिनुहोस् न, त्यो मेरो बहिनी मरियमले पनि आएर मलाई सघाओस्। हेर्नुहोस् त, मार्थाले एउटै ढुङ्गाले प्रभुलाई पनि ठक्कै हानेको छ, अनि उसलाई पनि आफ्नो बहिनीलाई पनि हानेको छ। कोही बेला हामी रिसको झोकमा प्रभु पनि हामी भोलि पठाउँछौँ। प्रिय, त्यस्तो राम्रो हुँदैन। यदि मैले प्रभु तपाईँलाई यस्तो देखेको भए त म ढुङ्गाले हान्थेँ भनेको जस्तै, त्यस्तो हामीले गर्नु, त्यो एटिट्युड हामीले राख्नु हुँदैन। अनि यहाँ हेर्नुहोस्, यहाँनिर for the first time जब रगत मेन्सन गरियो नि, फर the first time रगत मेन्सन गर्दाखेरि रगतले बोलेको छ। रगतले के गरेको छ? रगतले बोलेको छ। सो ब्लड स्पिक। रगतले के गर्छ? बोल्छ। सबैले भन्नुहोस् त, रगतले बोल्छ। भन्नुहोस् त, रगतले बोल्छ। अब यो हाबिलको रगतले के बोल्यो थाहा छ? दुहाई माग्यो। त्यो भनेको भेन्जेन्स, बदला माग्यो। हे परमप्रभु, त्यसले मलाई मारेको छ, रगतले बोलिरहेको छ, अब त्यसलाई पनि मार्नुहोस्, न त त्यसलाई तडपै तडपै यो संसारमा राख्नुहोस्। त्यो भएर त उसले भूमिको काम गर्नु पर्यो, भूमिबाट त्यो काँडाहरू उम्रियो, उसले दिन, उसले जीवनकाल उसले परिश्रम गर्नु परेको छ। त्यो भएर सुन्नुहोस्, अरू प्राण मार्दाखेरि नि, प्राण मार्दाखेरि केही पनि हुँदैन।
हिजो सायद तपाईँले कुखुराको हत्या गर्नुभयो होला, तपाईँ हत्यारा हुनुहुन्न। कुखुराको रगतमा जीवन छैन, तर बाइबलले भन्छ जीवधारी प्राणीको रगतमा जीवन हुन्छ। त्यो जीवन भनेको चाहिँ अर्कै जीवन कुरा गरेको छ, त्यो अनन्त जीवन होइन। कुखुरा मार्नुहोस् या सुँगुरलाई कतिले हत्या गर्नुभयो होला, मासु खानुभयो होला, त्यो हाम्रो लागि परमेश्वरले बनाउनु भएको। त्यो भएर फिल पिटी नगर्नुहोस्, ला प्रभु आज मैले हत्या गरेँ यो नो, त्यो होइन। सायद तपाईँलाई त्यो कुखुरा पालेर एट्याचमेन्ट हुनसक्छ, जस्तो अब आफूले पालेको, अहिले मलाई त्यस्तो मलाई लाग्छ, मैले घरमा मलाई हेर्नुको लागि मात्रै भनेर परेवा पालेको छु, म यसो जान्छु त्यत्तिकै म इन्जोय गर्छु, चारो सारो दिन्छु, त्यसको बच्चा खानु मलाई नि माया लाग्छ। अनि मेरो मम्मीको भनाइ सधैँ म याद गर्छु, मम्मीलाई म भन्छु, मम्मी तपाईँले मलाई भनेको अझै याद छ, तिमीहरू काटेर खाऊ म खान्न भन्नुहुन्थ्यो कि उहाँले। कारण किन भन्दा त्यो एट्याचमेन्ट भएर, तर सानोमा के गर्नु, कुखुरा खानु पायो भने त जसको सुकै खानु पाएन खानु पायो, तर त्यो एट्याचमेन्ट सायद हुनसक्छ, तर फिल गिल्टी नहुनुहोस्, बुझ्नुभयो? दोषको भावना तपाईँले नबोक्नुहोस्, ला मैले माया गरेको कुखुरा खाएँ भनेर तपाईँ गिल्टी फिल नगर्नुहोस्। परमेश्वरले त्यो तपाईँको निम्ति बनाउनु भएको, एमेन। तर खानेकुरा तपाईँले खानुहोस्। मैले खोजेको चाहिँ, तर परमेश्वरले मानिसमा यस्तो जीवन राख्नुभएको छ नि, त्यो रगतमा, बुझ्दै हुनुहुन्छ, यस्तो रगत राख्नुभएको छ नि, त्यो रगतले सधैँ बोल्दछ। त्यसै कारणले मानिसको हत्या गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो पाप हो। यदि कोही व्यक्तिले मानिसको हत्या गरेको छ, जानी जानी हत्या गरेको छ भने नि, ऊ समाजबाट लुके तापनि, अरू कुरा एक्सपोज नभए तापनि, तर थाहा छ रगतले दिनरात परमेश्वरसँग, अन्य जातिको होस् कि या जोसुकैको होस्, त्यो रगतले भूमिबाट सधैँ दुहाई मागिरहेको हुन्छ, भेन्जेन्स, लर्ड प्रभु बदला लिनुहोस्। त्यसै कारणले जसले रगत मानिसको लिन्छ नि, यो संसारमा जति वर्ष ऊ बाँच्छ नि, ऊ बाँच्दाखेरि कहिले पनि राम्रो भएर बाँच्नु पाउँदैन। कारण किन? त्यो रगतले उसलाई दिनरात चित्कार गरिरहेको हुन्छ, उसले भन्नु सक्दैन। कि त ऊ आफै मर्छ कि त ऊ जीवनभरि मरेर बाँच्छ, भन्नु खोजेको मरेर बाँच्छ। तर आज तपाईँलाई एउटा कुरा भनौँ, बारब्बालाई छाडियो तर प्रभु येशूलाई क्रुसमा लगाइयो। कारण किन भन्दाखेरि त्यो बारब्बा चाहिँ त्यो बेलाको महा हत्यारा थियो, तर उसलाई छोडियो। तपाईँलाई म आज भनौँ, सायद आज तपाईँ बारब्बा जस्तो हुनुहुन्छ होला। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने नि, आज त्यो रगतले तपाईँलाई दुहाईको निम्ति बोल्दैन, भेन्जेन्सको लागि बोल्दैन, तर अर्कै रगतले तपाईँसँग बोल्छ। त्यो रगत के हो भनौँ? येशूको रगत। किनभने हिब्रूको पुस्तक हामी जाउँ त 12:24 भन्छ, नयाँ करारको मध्यस्थ येशूको सामु तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। To Jesus, the mediator of new covenant, and to the blood of sprinkling that speaks better things than that of Abel. यहाँ हेर्नुहोस् है, अब हामी चाहिँ नयाँ करारमा भएको कारणले गर्दा येशूको रगतले हामीलाई मध्यस्थ गरेको छ। अनि येशूको रगतले चाहिँ यहाँ बाइबलले के भन्छ? हाबिलको रगतभन्दा अझ उत्तम बोल्दछ। अब हाबिलको रगतले के बोल्यो थाहा छ? प्रभु बदला लिनुहोस्। तर येशूको रगतले उत्तम कुरा बोल्दछ। त्यो उत्तम के हो थाहा छ? प्रभु क्षमा गर्नुहोस्। यदि तपाईँले हत्या गर्नुभएको छ कसैको, इन्टेन्सनली अनइन्टेन्सनल तपाईँले गर्नुभएको, जानी जानी या अजानमा तपाईँले गर्नुभएको छ भने, जब तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ नि, आज हाबिलको रगतले जस्तो बोल्दैन, तर येशूको रगतले क्षमादान बोल्दछ। आमेन। येशूको रगतले अझ उत्तम भनेको सुरक्षा बोल्दछ। निगाह, यो व्यक्तिलाई निगाह गर्नुहोस्, यो व्यक्तिलाई अनुग्रह गर्नुहोस्, यो व्यक्तिलाई फेभर गर्नुहोस् प्रभु, यो व्यक्तिलाई तपाईँले वृद्धि गर्नुहोस्, यो व्यक्तिलाई आशीर्वाद दिनुहोस्। कारण किन? येशूको रगत हाम्रो पापको कारण परमेश्वरले आफ्नो पुत्रको रगतलाई उहाँले क्रुसमा चढाउनु भएको छ, ताकि हामी क्षमा पाऊँ, ताकि हाम्रो भेटी ग्रहणयोग्य होस्। त्यसै कारणले गर्दाखेरि प्रिय, हामी किन आशिषित छौँ? कारण किन थाहा छ? हामी राम्रो भएर तपाईँ मलाई देख्नुहुन्छ र तपाईँले आफूलाई कस्तो लाग्छ, ओहो Pastor Joseph, what a blessed man, तपाईँ भन्नुहुन्छ होला, वा I'm blessed man, म यति धेरै आशिष छु। कोही बेला म आफै छक्का पर्छु प्रिय, म कन्टेन्ट छु, म सन्तोक छु जीवनमा। जीवनमा पाउनुपर्ने कुराहरू सायद मैले पाएँ जस्तो लाग्छ, त्यो सन्तोक ममा छ। मसँग के छैन जस्तो लाग्छ आफूलाई। फेरि यो मैले फुटानी र घमण्ड गरेको होइन, तर यो मेरो आफ्नो औकातले होइन, मेरो योग्यताले होइन, मात्र ख्रिस्टको अनुग्रहले हो प्रिय। आमेन। म पनि तपाईँ जस्तो व्यक्तिहरू हुँ।
तपाईँ जस्तो कोही बेला अफ एन्ड अन मेरो जीवनमा त्यस्तो हुन्छ कि त्यस्तो त्यो तपाईँ जस्तोसँग दुर्बलता कुरा मसँग पनि छ, किनभने म पनि तपाईँ जस्तो स्वभाव भएको मानिस हुँ। अब पास्टर जोसेफले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, मेरो सुन्नुहुन्न, कारण किन मैले पाप गरेको छु, पास्टर जोसेफ धर्मी होइन, किनभने मेरो पनि भेटी येशू हुनुहुन्छ, तपाईँको पनि भेटी येशू हुनुहुन्छ। जसरी परमेश्वरले भेटीद्वारा आशीर्वाद दिनुभयो, भेटीद्वारा पाप क्षमा गर्नुभयो, भेटीद्वारा मानिसलाई प्रशस्तमा राख्नुभयो नि, त्यस्तै आज पनि हरेक जसले येशूलाई विश्वास गरेको छ नि, परमेश्वरले उसलाई प्रशस्तमा दिन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? जब एलिसाले प्रार्थना गर्यो नि, एलियाले जब प्रार्थना गर्यो नि, प्रार्थना गर्दाखेरि 3.5 वर्ष पानी रोकिएको छ, थामिएको छ। बुझ्नुभयो? आहाब राजाको समयमा पानी थामिएको छ। अनि फेरि उसले प्रार्थना गर्यो, पानी फेरि परेको छ। उसँग यस्तो सामर्थ र शक्ति थियो, कारण ऊ अगमवक्ता भएर होइन, किनभने तपाईँले याकुब पुस्तकमा पाउनुहुन्छ, एलिया पनि हाम्रो स्वभावको मानिस थिए, हामी जस्तै स्वभाव भएका मानिस थिए। भन्नु खोजेको के हो? एलिया रिसाउँथ्यो? अफकोर्स ही रिसाउँथ्यो। म पनि रिसाउँथेँ। म रिसाउँछु कोही बेला? अफकोर्स म रिसाउँथेँ। एलिया पनि रिसाउँथ्यो। ममा कोही बेला त्यस्तो डाउटहरू आउँथ्यो? अफकोर्स आउँथ्यो। एलियासँग आउँथ्यो, यदि प्रभु मलाई मारिदिनुहोस्, तपाईँको अगमवक्ताहरू पिताहरू जस्तो म हुन सकिनँ, मेरो प्राणलाई लिनुहोस् प्रभु। तपाईँले कोही बेला स्ट्रेस हुँदाखेरि, प्रभु मलाई किन मेरो जीवन यस्तो, मलाई मात्र किन यस्तो प्रभु, तपाईँ भन्नुहुन्छ, मलाई बरुभन्दा गएको ठिक हो प्रभु। सायद भन्नुभयो होला, मुखले नभने मनमन भन्नुभयो होला, तर सुन्नुहोस्, प्रभुले त्यस्तो प्रार्थना सुन्नुहुन्न। तर प्रभुले थाहा छ उसलाई बचाउनु भएको छ। बचाएर सुरक्षा मात्र गर्नु भएन, तर प्रोभिजन पनि दिनुभएको छ। आमेन, हालेलुया। जे कुरा उसँग अभाव थियो त्यो कुराहरू प्रत्येक कुरा उसले पाएको छ। आमेन। कारण किन? उसको बलिदान कारणले गर्दा। त्यो भएर येशूको रगतले सधैँ हाम्रो निम्ति बोलिबस्नुहुन्छ। हालेलुया। येशूको रगतले। अब सेकेन्ड टाइम तपाईँले कहाँ पाउनुहुन्छ भने निस्तार चाडमा तपाईँले पाउनुहुन्छ। यो निस्तार चाड कतिखेर सेलिब्रेट गर्यो? अस्ति भर्खरै हामीले लास्ट विक हो, होइन, त्योभन्दा अगाडिको हप्ता इस्टर सन्डे हामीले सेलिब्रेट गऱ्यौँ, होइन? इस्टर सन्डे हामीले सेलिब्रेट गरेको त्यो चाहिँ पासोभर ठ्याक्कै, त्यो चाहिँ निस्तार चाड यहुदीहरूले मनाएको त्यो समय हो। हामी निस्तार चाड मनाउँदैनौँ, तर प्रभु येशू निस्तार चाडमा उहाँ मर्नुभएको। जब इजरायललाई परमेश्वरले मिश्र देशबाट, जुन चाहिँ दासत्वको देशबाट उहाँले बाहिर निकाल्नुभयो नि, बाहिर निकाल्नु हुँदाखेरि फारोको हृदय एकदम कठोर भयो। यसलाई जानु दिएन। कसैलाई जानु दिएन? किनभने इजरायली एकदम आशिषित व्यक्तिहरू हो। त्यति मात्र होइन, हामी त चेयरमा बस्छौँ, उनीहरूलाई ढुङ्गाको काम, मिस्त्री काम लगाउने, जीवन तितो बनाउने, पुरा पेलेको पेलेको पेलेको। तर त्यो समय तपाईँलाई थाहा छ, इजरायलीहरूले प्रार्थना गरेको छैन। आज हामी कोही बेला नि यस्तो गाह्रो अवस्था हुन्छ, हामी प्रार्थनै गर्दैनौँ, बरुभन्दा अरू अरू विकल्प खोज्छौँ। इजरायलले त्यस्तै विकल्प खोज्यो, उनीहरू जसरी बाँच्न चाहे। तर तपाईँलाई थाहा छ, इजरायलीहरूको चित्कार परमेश्वरले सुन्नुभएको छ। उनीहरूमा यति धेरै दमन भयो, यति धेरै पेलियो, तर त्यो दमन परमेश्वरले सुन्नुभयो। अनि बाइबलले भन्छ, दे ग्रोन, उनीहरू यति ग्रोनिङ भयो, but that groan reach the throne। तर ग्रोनिङ चाहिँ परमेश्वरले सिंहासनमा सुन्नुभएको छ। तिनीहरूको चित्कारलाई परमेश्वरले सुन्नुभयो र परमेश्वरले बाँध्नुभएको अब्राहम, इसहाक र याकुबसँग बाँध्नुभएको करारलाई उहाँले सम्झिनुभयो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई बाहिर निकाल्नुभयो। तर त्यहाँनिर प्लेगहरू छ, तपाईँले 10वटा विपत्ति। अन्तिम विपत्ति भनेको अन्धकारको विपत्ति। यो अन्धकारको विपत्ति भने राइट टाइम, आज हामी यो प्रोफेटिक टाइममा हामी छौँ। सुन्दै हुनुहुन्छ? किनभने बाइबलले भन्छ, जब अन्धकारको विपत्ति उहाँले लिनुभयो, बाइबलले भन्छ, मिस्रीहरू आफ्नो ठाउँबाट 3 दिनसम्म उनीहरू कतै पनि चहलपहल गर्न सकेन। तर इजरायलीहरूको घरमा भन्ने चाहिँ ज्योति थियो भन्छ। But there is a light in the dwelling। उनीहरू बस्ने स्थानमा चाहिँ ज्योति थियो। अब यो ज्योति भन्ने बित्तिकै यो नेचुरल ज्योति होइन, नेचुरल लाइट होइन। यदि सायद यो नेचुरल लाइट र नेचुरल डार्कनेस हुनुभए इजरायलीहरूभन्दा धनी चाहिँ मिस्रीहरू थियो। उनीहरूसँग जे पनि हुन्थ्यो साधनहरू, तर उनीहरू बसेको ठाउँबाट उठ्नै सकेन। यो supernatural darkness and another supernatural light थियो। बुझ्दै हुनुहुन्छ? त्यो भएर अहिले हामी त्यो समयमा छौँ। बाइबलले भन्छ, संसारलाई अँध्यारोले, मानिसलाई घोर अँध्यारोले ढाके तापनि तर परमप्रभुको ज्योति तिमीहरूमा उदाउनेछ। संसार अँध्यारो हुँदैछ प्रिय, मानिसलाई घोर अन्धकारले ढाकिरहेको छ, तर त्यो बेलामा थाहा छ, परमप्रभुको ज्योति हामीमा उदाउनेछ।
सबैले भन्नुहोस् त आमेन। त्यही भएर प्रिय, संसारको निम्ति ब्याड न्युज छ, तर हाम्रो निम्ति सधैँ गुड न्युज छ। कारण किन? किनभने जसले अतीत र भविष्य रच्नुभयो नि, उहाँको हातमा हाम्रो जीवन छ प्रिय। आमेन, हालेलुया, प्रेज the Lord. त्यही भएर नडराउनुहोस् तपाईँ। इन्फ्लेसन, ए बढुवा के के बढ्यो, वृद्धि भयो, कहाँनिर अनिकाल भयो, कहाँनिर भुइँचालो, कहाँ लडाइँ चल्यो, है त्यो कुराले हामीलाई डिस्ट्र्याक्ट गर्दैन। कारण किन? हामीभित्र भएको शान्तिलाई त्यो कुराले हराउन सक्दैन। कारण त्यो शान्ति हामीले बाहिरबाट पाएको होइनौँ, भित्रबाट हामीले पाएका छौँ त्यो ख्रीष्टको शान्तिलाई। अनि संसार जति नै असुरक्षित भए तापनि ती असुरक्षितको बिचमा हामी निश्चय नै सुरक्षित हुन्छौँ। समुद्रको पानी हेर्नुहोस् कति नुनिलो हुन्छ। अस्ति भर्खर मैले चाटेर आएँ, तर त्यहाँको माछा हेर्नुहोस् त नुनै हुँदैन, कति मिठो हुन्छ होला। सायद संसारमा त्यस्तो होला, तर त्यो बिचमा पनि प्रिय सुन्नुहोस्, हामी चम्किनेछौँ। हालेलुया, आमेन। अनि परमप्रभुले त्यहाँनिर एउटा आदेश दिनुभएको छ, जुन आदेश चाहिँ हामी प्रस्थानको पुस्तक 12, 13 अनि 22 र हामी 24 जानेछौँ ल। तिमीहरू बसेका घरमा त्यस रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। हिसाबको झुप्पा भाँडामा रगतमा चोपेर ढोकाको चौकोसमा माथिल्लो भाग र दुवैतिरका खम्बाहरूमा छ्याप्नु। तिमीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिश्रलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिर खम्बामा रगत देख्नुहुनेछ। त्यस ढोकालाई छाडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। यहाँ हेर्नुहोस् है, परमप्रभुले के भन्नुभयो? अन्तिम अन्धकारको विपत्ति पछाडि परमेश्वरले के भन्नुभयो? तिमीहरूले घरको त्यो दुईटा चौकोसमा तिमीहरूले के गर? रगत के लगाऊ। त्यो रगत के हुनेछ? मेरो निम्ति चिन्ह हुनेछ। मेरो निम्ति के हुनेछ? रगत चिन्ह हुनेछ। यहाँ तपाईँले येशूको क्रुस तपाईँले पाउँदै हुनुहुन्छ। हेर्नुहोस्, के को रगत? थुमाको रगत। हेर्नुहोस् है यहाँनिर। अनि रगत चाहिँ परमेश्वरले एउटा चिन्हको निम्ति उहाँले हेर्दै हुनुहुन्छ। अनि त्यो रगत चाहिँ केले लगाइनेछ? हिसाबले लगाइनेछ। हिजो मैले तेलको अभिषेक पासाङको घरमा डेडिकेसन गर्दाखेरि मनिताले मलाई हिसाब दिएको थियो। त्यो हिसाब त होइन, काइन्ड हिसाब जस्तो थियो, तर सायद पासाङले बुझेको जस्तो लाग्यो। उनले चाहिँ लिटरल अभिषेक गर्न आँटेको जस्तो लाग्यो मलाई। त हिसाब हो होइन नि, काइन्ड अफ फुल त्यस्तै हुन्छ, किनभने हाम्रो लिडर्सलाई थाहा छ, हिसाबको फुल थाहा छ। मैले एकचोटि तपाईँहरूलाई भनेको थिएँ नि, नुवास आर्क लाँदाखेरि म तपाईँलाई भनेको थिएँ नि हिसाब कस्तो हुन्छ भनेर मैले देखाएको थिएँ एकचोटि। बिर्सिनुभयो? सम्झिनुभयो? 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 टाउको हल्लाउनु सम्झिनुभयो। हिसाब मैले उहाँलाई देखाएको छु कस्तो हुन्छ भने बाइबलमा प्रयोग गरेको हिसाब, हिसाबले लगाइयोस् दुईटै चौकोसमा। अनि त्यो चाहिँ मेरो निम्ति के हुनेछ? चिन्ह हुनेछ। अब यहाँ हेर्नुहोस् है, परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, जब त्यो मृतक स्वर्गदूत जानेछ, जब त्यो रगत चिन्ह देख्नेछ नि, त्यहाँबाट बाइपास हुनेछ। तर यदि त्यहाँ रगत हुने छैन, त्यहाँ मृत्यु पस्नेछ। अनि त्यहाँनिर जेठो छोरो जन्मेको, सिंहासनमा बस्ने फारोको होस् या काम गर्ने नोकरानीको छोरा या पाल्ने पशु, जुनै पनि पहिले ब्याएका जेठो मारिनेछ। तर परमेश्वरले एउटा कुरा भन्दै हुनुहुन्छ, के चाहिँ राख्नुपर्नेछ? एउटा चिन्ह चाहिँ के? रगत राख्नुपर्नेछ। यहाँ बाइबलले भन्दैन यो गुरुङ निवास होस्, यो सुब्बा निवास होस्, त्यस पछाडि म जानेछु भन्नुभएको छैन। तर परमेश्वरले भन्दै हुनुहुन्छ चिन्ह चाहिँ एउटा हुनेछ, के हो? रगत। किनभने somebody is already dead. यदि कोही अगाडि मरेको छ भने फेरि मर्नु पर्दैन। विचार गर्नुहोस् प्रिय, आज हामी मर्नु पर्दैन, हामी जीवन पाएको व्यक्ति। कारण किन? हाम्रो निम्ति येशू मरिसक्नु भएको छ। जलेको कुराहरूमा नि फेरि जल्दैन। फेरि म तपाईँलाई भन्छु, जलेको कुरा फेरि जल्दैन। यदि केही कुरा खरानी भएको छ भने त्यो कुरा फेरि पनि जल्दैन। कारण किन? हाम्रो सट्टामा येशू जलिसक्नुभयो, हाम्रो सट्टामा येशू मरिसक्नुभयो। मैले एउटा स्टोरी सुनेको, एउटा राजा प्राचीन समयमा त्यो बेला शिकार गर्थ्यो। शिकार गर्दै जाँदाखेरि ठुलो बतास र ठुलो आगो ऊपट्टि आयो। ठुलो आगो आएको कारणले गर्दाखेरि अब उसको विकल्प केही पनि छैन, ऊ मर्नुपर्छ। तर उसले एउटा विकल्प रच्यो। के रच्यो? आगो र तुफान हावा आइरहेको छ, तर ऊ अपोजिट डिरेक्सनमा स्पिड घोडामा जान्छ। त्यस पछाडि उसले हतार हतार आगो लगाउँछ अनि आगो लगाइसके पछाडि जब त्यो आगो मर्छ, ऊ र घोडा त्यहाँ बस्छ। जब आगो उताबाट सल्किँदै आउँछ, अन्त्यमा उसले जहाँनिर आगो लगाएको थियो नि, त्यहाँ आएर अन्त्य हुन्छ, ऊ बाँच्छ। मैले भन्नु खोजेको के हो? जहाँ आगो लागेको छ नि, त्यहाँ फेरि लाग्दैन। बुझ्दै हुनुहुन्छ? त्यो परमेश्वरको नियाको आगो थियो, प्रभु येशूमा लागिसकेको छ। आज परमेश्वरले तपाईँलाई त्यो आगो लगाउनुहुन्न। आज परमेश्वरको निहाबाट हामी बाँचेका छौँ, हाम्रो जीवनमा प्रवेश गरेका व्यक्तिहरू छौँ। आमेन, हालेलुया। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म भन्छु, ख्रीष्ट येशूको रगत यति धेरै शक्ति र सामर्थ छ नि प्रिय। जब उहाँले रगत देख्नुभयो नि, त्यस पछाडि त्यहाँ कुनै पनि मृत्यु भएन। यो भन्नु खोजेको के हो? रगतमा पाप क्षमा छ प्रिय। अब सायद होला त्यो घरमा ठाटाठुटुक परेको थियो होला, बुढाबुढी या परिवारमा अमेल भएको थियो होला, सायद केही त्यस्तो टुटफुटहरू थियो होला, कसैले पाप गरेको थियो होला, कसैमा त्यस्तो फेलियर केही थियो होला। तर पनि जब स्वर्गदूतले रगतलाई देख्यो नि, ऊ त्यहाँबाट बाइपास भयो, त्यहाँबाट केही पनि हानि गरेन। तर अर्को घर, जुन घर चाहिँ असल छ, राम्रो छ, मेलमिलाप हरेक कुराहरू मिलेको छ, ठाकठिक छ, तर यदि त्यहाँनिर रगत छैन भने नि त्यहाँ मृत्यु निश्चय नै छिर्दछ। मैले भन्नु खोजेको के हो प्रिय? हामी जस्तो भए पनि याद गर्नुहोस्, हामीलाई परमेश्वरले उहाँको भेटीको कारणले ग्रहण गर्नुभएको कारणले गर्दाखेरि हामीमा जस्तै कुरा भए तापनि सधैँ उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। बाइबलले भन्छ, हामीलाई परमेश्वरले प्रिय पुत्रमा स्वीकार गर्नुभएको छ। Amen, hallelujah. We are accepted in his beloved. हामीलाई यस्तो उहाँको प्रिय पुत्रमा हामीलाई सधैँको निम्ति उहाँले स्वीकार गर्नुभएको छ। होला सायद तपाईँ बढ्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, सायद ठेस लाग्दै हुनुहुन्छ, केही पनि छैन। परिपक्वको लक्ष्य तपाईँले राख्नुहोस्। म तपाईँलाई यति नै भन्छु, तपाईँको भेटी येशू हुनुहुन्छ, त्यहाँ तपाईँले स्वीकार पाउनुभएको छ। अब त्यो थुमा को, जुन थुमा चाहिँ इजरायलीले चौकोसमा लगायो, त्यो थुमा येशू हुनुहुन्छ। तपाईँले प्रकाशको पुस्तक 13मा पाउनुहुन्छ, संसारको उत्पत्तिदेखि मारिएको थुमा, the Lamb of God slain from the foundation of the world. त्यो थुमा को हुनुहुन्छ? येशू हुनुहुन्छ। अनि त्यति मात्र होइन, पहिलो कोरिन्थीको पुस्तक हेर्नुहोस् त, पहिलो कोरिन्थीको पुस्तक 5:7 भन्छ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। For indeed Christ our Passover was sacrificed for us. यो थुमा को हुनुहुन्छ? निस्तारको थुमा येशू हुनुहुन्छ। त्यसै कारणले गर्दा मृत्युको कुरा अब तपाईँको जीवनमा बास गर्दैन, मृत्युको कुरा तपाईँको परिवारमा बास गर्दैन। आमेन। कारण किन? येशूको रगत तपाईँको परिवारमा छ। अब त्यो बेला मोशाले के गर्यो? हिसाबले प्रयोग गरेको छ। हेर्नुहोस् है, सोलोमनले आफ्नो बुद्धिमा के भन्छ भने, सोलोमनले जङ्गलको जीवनको रुखहरूको बारेमा लेबनानको देवदारूदेखि लिएर भित्तामा उम्रिने हिसाबको उसले वर्णन गरेको छ। भन्नु खोजेको ठुलोदेखि सानो प्लान्ट हिसाबसम्म उसले वर्णन गरेको छ। अब यो भनेको के हो? हाम्रो शरीरको सबैभन्दा सानो कुरा के हो थाहा छ? बाइबलले के भन्छ? जिब्रो। के हो? जिब्रो भन्छ। तर जिब्रो एकदम डरलाग्दो छ, सानो भए तापनि एकदम डरलाग्दो छ। जसरी मोशाले आज्ञा गरे झैँ इजरायलीहरूले हिसाबद्वारा त्यो रगत लगायो भने आज हामी ख्रीष्टको रगत कसरी लगाउने? थुमाको रगत बोलेर लगाउने। कसरी? बोलेर लगाउने। सबैले भन्नुहोस् त, बोलेर लगाउने। भन्नुहोस् न, बोलेर लगाउने, बोलेर लगाउने। हामीले अब ख्रीष्टको रगत चाहिँ कसरी लगाउनु पर्छ? बोलेर लगाउनु पर्छ प्रिय। तपाईँलाई आज म सबैभन्दा जीवनमा शक्तिशाली प्रार्थनाको म टिप्स तपाईँलाई दिन्छु। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, केही थाहा भएन प्रार्थना गर्नु कसरी, तर समाधान चाहिँ हुनुपर्छ। तपाईँलाई जस्तो लागेको छ भने नि यसरी प्रार्थना गर्नुहोस्, येशूको रगत म बोल्दछु भन्नुहोस्। जब तपाईँले येशूको रगत बोल्नुहुन्छ नि, सुपरनेचुरल वर्ल्डमा, अलौकिक संसारमा परमेश्वरले त्यहाँ आफ्नो पुत्रको रगत देख्नुहुन्छ। अनि जब आफ्नो पुत्रको रगत देख्नुहुन्छ नि, परमेश्वरले जवाफ दिनु नै पर्छ प्रिय। परमेश्वरले उत्तर दिनु नै पर्छ। जे कुरामा तपाईँ येशूको रगत बोल्नुहोस्, परिवारमा येशूको रगत बोल्नुहोस्, घरमा येशूको रगत बोल्नुहोस्, या आफ्नो छोराछोरीलाई हामीले हेलिकप्टर जस्तो 24/7 सुपरभाइज गर्नु सक्दैनौँ। नानीहरू स्कुल जाँदैछ, येशूको रगत तपाईँले बोल्नुहोस्। साधारण प्रार्थना। मैले एउटा टेस्टमनी, ट्रु टेस्टमनी सुनेको। जोसेफ प्रिन्सले जब उहाँ स्कुलमा पढाउँदै हुनुहुँदो रहेछ, पहिलेको समयमा पढाउँदाखेरि एकजना विद्यार्थी आएन रहेछ, एउटा छोरी, सानो केटी आएन रहेछ। अनि उहाँलाई भित्र कौतूहल भएछ, किन आएन भनेर। अनि उहाँले प्रार्थना गर्नुभएछ, यो नानीमा म येशूको रगत बोल्छु। साधारण उहाँले प्रार्थना गर्नुभयो। तर अन्तिममा न्युज, त्यो रात न्युज फैल्यो। त्यो न्युज के फैल्यो भन्दाखेरि स्टुडेन्टहरूलाई, नानीहरू, स्कुल गइरहेको नानीहरूलाई किडन्याप गरेर बलिदानको लागि, भोग चढाउनुको लागि सम एउटा ग्रुपले, सो ग्रुपले लिएर गयो भनेर एउटा न्युज फैलेछ। त्यसमा त्यो नानी परेछ। अनि अन्तिममा अरू नानीहरू फर्केन, तर उसले प्रार्थना गरेको एउटा नानी फर्क्यो। अनि नानी फर्किँदाखेरि इन्टरभ्यू गर्छ, तँलाई चाहिँ किन छोडिदियो भन्दाखेरि त्यो भोग लाउने व्यक्तिले के भनेर त्यो नानीलाई, तँमा अशुद्ध मैले देखेँ, तँ अशुद्ध रहेछस् भनेर पठाइदियो अरे। हेर्नुहोस् त, अनि त्यो भएर उसले त्यो भोग चढाउने मान्छेले उसलाई मारेर भोग चढाएन अरे, तर रेस्ट अफ अस सबैलाई भोग चढायो। अनि उहाँले टेस्टमनी दिँदै हुनुहुन्थ्यो, मैले यो नानीको निम्ति मलाई भित्र अगुवाई भयो, कता कता के भयो, त्यो भएर मैले साधारण प्रार्थना गरेँ, यो नानीमा म ख्रीष्टको रगत बोल्छु। जब उहाँले येशूको रगत बोल्नुभयो नि, परमेश्वरले के देख्नुभयो, त्यो भोग चढाउनेमा पनि यसमा अशुद्ध छ। जब त्यो अशुद्ध देख्यो, त्यो भएर उसलाई छोडिदियो। मैले भन्नु खोजेको के प्रिय, येशूको रगतमा शक्ति छ। अब येशूको रगत चाहिँ एकचोटि बोलेर हुँदैन, हामीले बारम्बार बोलिराख्नुपर्छ, बारम्बार। आज खाएकोले भोलि हुँदैन, भोलि खाएकोले पर्सि हुँदैन। हामीले निरन्तर बोलिराखौँ। छोटो प्रार्थना, साधारण प्रार्थना, यो हामीले गरिराखौँ प्रिय। आमेन। यहाँ हेर्नुहोस् त, प्रकाशको पुस्तकले भन्छ, 12को 11ले भन्छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारणले त्यसलाई जितेको छन्। तिनीहरूले मृत्युसम्मै पनि आफ्नो जीवनको माया राखेनन्। And they overcome him by what? By blood of Lamb. यहाँ ध्यानसँग तपाईँले हेर्नुभयो भने तिनलाई भनेको चाहिँ माथि 10मा तपाईँले हेर्नुभयो भने हाम्रो भाइहरूलाई दिनरात दोष लाउने त्यसलाई तल झारिएको छ। त्यो दोष लाउने भनेको शैतान हो। शैतानको नाम के हो थाहा छ? हिब्रू भाषामा हा शैतान हो, which means the accuser, दोष लगाउने। हेर्नुहोस् है, शैतानको नाम के हो रे? दोष लगाउने। शैतानलाई परमेश्वरको स्ट्यान्डर्ड थाहा छ, किनभने शैतान पहिले एउटा आर्क एन्जल थियो, ऊ पनि एउटा प्रधान स्वर्गदूत थियो, ऊ खसेको मात्रै हो लुसिफर। उसलाई थाहा थियो परमेश्वरले आफ्नो सिंहासनको जग चाहिँ पवित्रता र धार्मिकतामा स्थापित गर्नुभएको छ। त्यो भएर जब विश्वासीले पाप गर्छ नि, त्यस पछाडि उसले शैतानले आएर दोषाउँछ, बुझिस् तैँले पाप गरेको छस्, किनभने परमेश्वरको स्ट्यान्डर्डबाट महिमाबाट तँ चुकेको छस्। त्यसको नाम हा शैतान हो। त्यो भएर एक्युजर तपाईँलाई एक्युज गर्छ नि, आएर तपाईँलाई कन्डेम गराउँछ, तपाईँलाई दोष दिन्छ नि, याद गर्नुहोस् त्यो परमेश्वरबाट आएको होइन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई दोष ठहराउनको लागि होइन, तर पुत्रद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले तपाईँलाई दोष ठहराउनको लागि आफ्नो पुत्रलाई बलिदान क्रुसमा गर्नुभएको छैन, तर तपाईँ बाँचुन् भनेर। यदि तपाईँमा जो दोष आउँदैछ भने नि शैतानले तपाईँलाई दोष लाउन सक्छ। तपाईँलाई शैतानले कहिले पनि नि राम्रो कुरोको सम्झना गराउँदैन, खालि तपाईँको फेलियर, अतीत कस्तो थियो हेर, तँ के योग्य छस् निको हुनको लागि? अह, योग्य छैनस्। तेरो प्रार्थना सुन्छस्? सुन्नुहुन्छ परमेश्वरले? सुन्नुहुन्न। भर्खरै तैँले के सोचिस्? शैतानले तपाईँलाई भन्छ। तर त्यसले कहिले पनि येशूले हाम्रो निम्ति के बलिदान गर्नुभयो त्यसको सम्झना गराउँदैन। त्यो भएर जस्तो नाम त्यस्तै काम। तपाईँलाई एक्युज गर्यो भने मेक स्योर त्यो परमेश्वरबाट होइन, त्यो शैतानबाट। जुन कुरोले तपाईँलाई डाउन केस गर्छ, जुन कुरोले तपाईँलाई तल झार्छ, याद गर्नुहोस् त्यो परमेश्वर, किनभने परमेश्वरले सधैँ उचाल्न चाहनुहुन्छ, शैतानले जसले थेचार्छ मात्रै। बुझ्नुहुन्छ? अनि यहाँ बाइबलले के भन्छ? केले जितेको छ? थुमाको रगतले जितेको छ अनि जीवनको गवाईले।
प्रिय, म तपाईँलाई एउटा कुरा भन्छु, सुसमाचार is very simple. तपाईँले सबै बाइबल जान्नु पर्दैन। Preach your testimony, share your testimony. तपाईँले आफ्नो जीवन गवाही बाँड्नुहोस्। जीवन गवाही बाँड्न सजिलो छ। तपाईँ कस्तो हुनुहुन्थ्यो, के भयो, परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो, तपाईँले जान्नुहुन्छ। तपाईँलाई थाहा छ जीवन गवाहीको बारेमा? जब एउटा भूत लागेकोलाई नि प्रभु यीशुले पठाउनुभयो, जाऊ, तिम्रो जीवनमा परमेश्वरले कस्तो महान काम गर्नुभयो त्यसको वर्णन गर भनेर उहाँले पठाउनुभयो। हेर्नुहोस् है, भरे अन्तिममा एकजना मानिसको कारणले गर्दा होल इलाका मण्डली भएको छ। त्यो ठाउँ मैले आँखाले देखेर आएको छु प्रिय, त्यो ठाउँ मैले छोएर आएको छु, जुन चाहिँ गदरेन भन्ने ठाउँ, यर्दनको पारिपट्टि त्यो भूत लागेको चिहानभरि हिँडेको त्यो व्यक्तिलाई थाहा छ उहाँले छुटकारा गर्नुभयो र उहाँले पठाउनुभयो, जाऊ परमेश्वरले तिम्रो जीवनमा के गर्नुभयो त्यो महान कामको अरूलाई घोषणा गर। उसले कुनै पनि सुसमाचार बुझेको थिएन, परमेश्वर को उसलाई थाहा थिएन, ऊ अन्य जाति, तर पनि उसलाई के थाहा थियो थाहा छ? प्रभुले उसको जीवनमा के काम गर्नु। म हिजो चिहान चिहान डुल्थेँ, भूत लागेको मान्छे, मलाई कसैले नियन्त्रणमा लिनु सक्थेन, साङ्लाएर म चुडाउँथेँ, तर आज हेर म कति आशिषित मानिस छु। That's it, अरू मानिस बाँचेको छ। एकजना स्त्रीको कारणले गर्दा नगर बाँचेको छ। आज हाम्रो जीवन गवाही हामी भन्नु हामी लजाउँछौँ। प्रिय होइन, परमेश्वर चाहनुहुन्छ तपाईँले आफ्नो जीवन गवाही बाँड्नु। जब तपाईँले आफ्नो जीवन गवाही बाँड्नुहुन्छ नि, त्यो जस्तो शक्तिशाली कुनै पनि हुँदैन। कारण किन? त्यो तपाईँलाई थाहा हुन्छ, पक्का हुन्छ, विश्वास हुन्छ, त्यो तपाईँलाई भएको नै हो। आज मेरो जीवन गवाही त्यो नै हो। म हिजो कस्तो व्यक्ति थिएँ, आज परमेश्वरले मलाई कस्तो परिवर्तन गर्नुभयो। आमेन, हालेलुया। के को रगतले रे? थुमाको रगतले शैतानलाई हारेको छ। आमेन, हालेलुया। जब तपाईँ येशूको रगत लगाउनुहुन्छ नि, शैतान हार्छ प्रिय। आमेन। शैतानले देख्नै सक्दैन येशूको रगत लगाउँदा। त्यो भएर तपाईँको पारिवारिक सम्बन्धमा, तपाईँको दाम्पत्य सम्बन्धमा येशूको रगत लगाउनुहोस्। भए कसैको आँखा लाग्दैछ, येशूको रगत लगाउनुहोस्। हरेक कुरामा, काममा येशूको रगत लगाउनुहोस्। सायद तपाईँलाई म फायर हुन्छु ला, के हुन्छ ला भन्ने लागिरहेको छ, येशूको रगत लगाउनुहोस्। येशूको रगतमा उत्तर छ, जुन उत्तर चाहिँ हामी वर्णन गर्न सक्दैनौँ प्रिय। त्यो कुरालाई म वर्णन गर्न सक्दिनँ। जब परमेश्वरले मोसालाई आज्ञा दिनुभयो, तपाईँले त्यो प्रस्थानको पुस्तक 8 पाउनुहुन्छ एउटा घटना। पुजारीलाई नियुक्त गर्दाखेरि चोख्याउनको लागि, कन्सिक्रेसनको लागि, अर्पणको निम्ति परमेश्वरले भन्नुभयो, रगत तिमीले दाहिने कानमा, दाहिने बुढी औँलामा र दाहिने खुट्टाको बुढी औँलामा लगाऊ। अनि त्यस पछाडि परमेश्वरले भन्नुभयो, त्यस पछाडि तेल लगाऊ। यो रगत भनेको के हो? रगत भनेको नि सुन्नुहोस्, यो रगत भनेको पाप क्षमा मात्र होइन, तर रगतमा सामर्थ शक्ति छ। जब तपाईँ रगत लगाउनुहुन्छ, यो कान भनेको के हो? कन्सिक्रेसन, परमेश्वरको निम्ति पवित्र गरिआएको, छुटकार गरेको, अर्पण गरेको। विश्वास कहाँबाट आउँछ भन्नुहोस् त? हेरेर आउँछ। विश्वास केबाट आउँछ भन्नुहोस् त? Faith comes by what? By hearing. सबैले भन्नुहोस्, hearing. Faith comes by what? Hearing. रोमी 5:17। फेथ, सरी, रोमी 10:17। Faith comes by hearing. Ing, ING, ing भनेको के हो? It's a continue tense. विश्वास सुनेर आउँछ भन्दैन, विश्वास सुनाइबाट आउँछ। बुझ्नुभयो? Faith comes by what? By not having heard. अघि सुनेर आउँदैन। त्यो भएर त वचन हामीले सुनिराख्नुपर्छ। हरेक आइतबार हामी आउनुपर्छ, वचन हामीले सुनिराख्नुपर्छ, अध्ययन गरिराख्नुपर्छ। विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। जब तपाईँले सुन्नुहुन्छ विश्वास आउँछ। अनि असल कुरा यो कानले सुन्नुहुन्छ। अनि यो बुढी औँलाको, दाहिने हातको बुढी औँला भनेको के हो? यो भनेको तपाईँले गर्ने काम हो। तपाईँले जे कुरा काम गर्नुहुन्छ नि, त्यसमा तपाईँ प्रस्पर हुनुहुन्छ, आशिषित हुनुहुन्छ, फलदायक हुनुहुन्छ, सफलता तपाईँले कमाउनुहुन्छ। दाहिने खुट्टाको बुढी औँला भनेको के हो? तपाईँ जहाँ जानुहुन्छ नि त्यो भूमि आशिषित हुन्छ। तपाईँ बाहिर जाँदा, भित्र आउँदा तपाईँ आशिष लिएर आउनुहुन्छ। त्यो सुरक्षा परमेश्वरले तपाईँमा राख्नुभएको छ जब तपाईँ येशूको रगत लगाउनुहुन्छ। त्यति मात्र होइन, जब येशूको रगत लगाइन्छ नि, त्यस पछाडि तेल लगाइन्छ। तेलको प्रतीक के हो थाहा छ? पवित्र आत्मा र उहाँको शक्ति हो। जब तपाईँले येशूको रगत लगाउनुहुन्छ नि, पवित्र आत्माको काम र शक्ति त्यहाँ हुँदछ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यदि तपाईँले आजको वचन साँच्चै नै बुझ्नुभयो भने ठुलो तालले प्रभुलाई हामी धन्यवाद दिउँ न। Thank you Jesus, hallelujah, praise the Lord, praise the Lord.